So alright Motus, good morning and welcome back another vlog. त्यही हो, आज पनि म निस्किसकेको छु क्लासको लागि। समयको बारेमा भन्नुपर्दा चाहिँ 5 बजेर 38 मिनट गएको छ है। अनि मौसमको बारेमा भन्नुपर्दा राति ठुलो पानी परिरहेको थियो, अहिले चाहिँ बादल चाहिँ छ तर पानी परिरहेको चाहिँ छैन है त, पानी परिरहेको छैन। त्यही हो। अनि वर्ल्ड कपको बारेमा डिस्कसन गर्नुपर्दा पहिले हिजोको गेमको कुरा गरौँ है। हिजो चाहिँ मतलब इजिप्टले अस्ट्रेलियालाई पेनल्टी सुट आउटमा पराजित गर्दै इजिप्टले आफ्नो राउन्ड अफ 16को यात्रा सुरक्षित गरेको छ है सिट। अनि त्यस पछाडि अर्जेन्टिना र कोप भर्डेको गेम, बाफ्रे बाफ्रे बाफ्रे, यस्तो बवाल गेम भएको थियो नि, पुरै मुटु निस्किएर हातमा आइसकेको थियो है। अन्न कहाँबाट लास्टमा गोल भएर जित्यो है। म त हेर्नै सकेको थिएन। अनि अब चाहिँ अर्जेन्टिनाको चाहिँ फेरि प्री क्वार्टर फाइनलमा त्यही इजिप्टसँग छ है 7 तारिकमा। अनि आजको गेमको कुरा गर्दा मतलब प्री क्वार्टर फाइनलको पहिलो गेम, दोस्रो गेमको मोरक्कोले चाहिँ सहआयोजक क्यानाडालाई पराजित गर्दै मोरक्कोले आफ्नो सिट क्वार्टर फाइनलमा सुरक्षित गरिसकेको छ है, क्वार्टर फाइनलमा सुरक्षित गरिसकेको छ। त्यसै गरी फ्रान्सले पनि पाराग्वेलाई 1-0ले हराउँदै आफ्नो सिट क्वार्टर फाइनलमा प्रवेश गरिसकेको छ, सुरक्षित गरिसकेको छ। आज पनि एम्बापेको गोल भएको छ है, एम्बापेको गोल भएको छ, जसले गर्दा टप स्कोररमा मेस्सी सहित 7-7 गोलको लिड छ है दुवैको। कसले जित्ने के गर्ने त त्यो त आगामी दिनहरूमा थाहा होला है। तर मैले सुरुमै भनेको थिएँ एकदम रोमाञ्चक हुनेवाला छ गोल्डन बुटको दावेदारी पनि भनेर है। त्यही हो। अनि मैले पहिला नि कोप भर्डेलाई हामीले त्यत्तिकै नर्मल्ली लिनु हुँदैन, त्यो पनि एउटा अन्डरडग टिम हो, राम्रो पर्फर्मेन्स गरिरहेको छ, नतिजा जे पनि हुनसक्छ भनेर पहिले भनेको थिएँ है अगाडिको भिडियोहरूमा। तपाईँले देख्नुभयो, धन्नै त जितिसक्यो हो भन्दा नि हुन्छ क्या, कहाँबाट के लकले हो साथ दिएको। एज अ अर्जेन्टिना सपोर्टर है, म त डराइसकेको थिएँ, टु बी भेरी अनेस्ट है, डराइसकेको थिएँ। गोलकिपर बबाल थियो, कति मेसीले कति हानेको कति हानेको, बाफ रे बाफ, छिर्नै दिएन। त्यही हो है त। म चाहिँ यहाँ चार्दोबाट पुगिसकेँ है। अब गाडी चढ्न 4:30 बाट जानुपर्छ, थाहा नै छ तपाईँहरूलाई। यसो हेर्दा अगाडि गाडीहरू छैनन् है, मतलब आइरहेको होला नि है, धन्नै लड्किएको है, आइरहेको होला नि, गाडीहरू चाहिँ छैनन् है त। त्यही हो, गाडी पाइन्नन्, ढिलो हुन्छ भनेर त चिन्ता गर्नु पर्दैन है, मिनट मिनटमा आइरहेको हुन्छन्। त्यही हो, त्यसको चाहिँ चिन्ता छैन। यहाँ गाडी त इनफ पाउँछ है, जहाँ जाने पनि पाउँछ कि यहाँबाट गाडी, यत्तिको चाहिँ सुविधा छ। मतलब अन्य अरू रुटहरूमा हुन्न नि त, अरू रुटहरूमा गाडीहरू चेन्ज गर्नुपर्ने यताउता गर्नुपर्ने हुन्छ, तर यहाँबाट चाहिँ गाडी जहाँको पनि जतिखेर पनि पाउँछ, यत्तिको चाहिँ सुविधा छ है त। त्यही हो। ल है त, म चाहिँ भद्रकाली ओर्लिसकेँ है। यस्तो प्याक थियो नि गाडी, कुरै छोडिदिनुहोस्, मान्छेले खुट्टा टेक्ने ठाउँ थिएन है। अनि हजुर कहाँ कहाँ कोचिएर आएको छु। त्यही हो, यहाँ हिजो धोएको जुत्ता है कुल्चिएर यहाँ सेतो जुत्ता कालो बनाइसकेँ, त्यही भएर जुत्ता धुने पनि मन लाग्दैन क्या मलाई वास्तवमा है। अस्ति धोएको थिएँ, हिजो दिउँसोभरि सुक्यो, 2 दिन लगाएर सुकाएको जुत्ता फेरि उस्तै भइसक्यो। गाह्रो छ क्या, अलि राम्रो बनाउँ अलि राम्रो लगाऊँ भन्ने त गाह्रो छ नि, परिस्थितिले दिँदैन, लगाउन मिल्दै मिल्दैन है। एक त हिजोतिर फोहोर थियो जुत्ता, यसै टेकेर धुन्नुमा भन्ने नधोएको लगाएको नधोएर लगाएको थिएँ। अनि त्यस पछाडि हिजो धोएको अस्ति धोएको है, हिजो सफा बनाएर एकदम क्लिन क्लिन च्याट बनाएको थिएँ। त्यस पछाडि अनि आज त राम्रो छ है भनेर आएको है, अब फेरि उस्तै भइसक्यो। अब हिजो अस्तितिर मेरो जुत्ता नोटिस गरेको मान्छेले यसले त जुत्तै धुँदो रहेन रहेछ भन्दैन नि त, अभियसली भनिहाल्छन् नि होइन। त्यही भएर के गर्नु अब, भन्नेलाई भन्ने दिने है, आफूले झोकेको जुत्ता अब टेकिदिन्छ नि त, म के गरौँ त यसमा है। अब भनिन्छ नि भिरबाट बस्ने गोरुलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सकिँदैन। अब नटेक्नुहोस् भन्ने हो है। अब टेकिहाल्छन् भने त अब गर्ने के, मारपिट गर्नु भएन है। अब गाडीमा अन्यत्र चाहिँ मारपिट गर्ने जस्तो गरेँ त मैले, गाडीमा चाहिँ मारपिट गर्नु हुँदैन भनेर है। लास्टै ढिला भइसक्यो है। 5-7 मिनट आधै लाग्छ मलाई त क्लास पुग्नुको लागि। यस्तै छ है, दौडधुप गर्नुपर्छ है। जति जस्तो सजिलो छैन है। अब यो आफूसँग साधन हुनुपर्छ है, आफ्नो टाइममा निस्किन, आफ्नो टाइममा पुग्नलाई। अब छैन भने अब गाडीको भर पर्नुपर्छ, कतिखेर पुऱ्याउँछ के गर्छ, एउटा टाइममा निस्किया हुन्छ है, अर्को टाइममा पुऱ्याइदिएको हुन्छ। यस्तै छ, कहिले केही कुरा म्यानेज गर्नुपर्छ, कहिले केही कुरा कम्प्रोमाइज गर्नुपर्छ है। भने जस्तो चाहिँ हुँदैन जे होस्। त्यही है त। अब यो पनि कति धेरै होला र, समय परिवर्तनशील छ है। एक दिन राम्रो दिन आउनेछ अवश्य पनि भन्ने आशासहित अपेक्षासहित दौडिनु पर्छ यसरी टक्क लगाएर है। त्यही हो है त, त्यही हो। म चाहिँ अब लगभग लगभग क्लास नजिक छु है। सो म चाहिँ पुगिसकेँ। अब चाहिँ त्यही हो, माथि उक्लिनु पर्छ, गाह्रो छ। त्यही हो है त, अब क्लास सकिसक्यो है। अब चाहिँ म निस्किँदैछु यहाँबाट। म गाडी चढ्न सुन्दाएर जाँदैछु। त्यही हो है त, लास्टै गर्मी छ यार अहिले। तिमी बाहेक मेरो को छ र? त्यही हो है त, म चाहिँ ठ्याक्कै न्यु रोड मेन गेटमा छु अहिले यतिखेर। You can C है। ल अब चाहिँ म गाडीमा चढ्छु है त। गाडी ठ्याक्कै आएको रहेछ। ल गाडीमा चाहिँ चढ्यो है, गर्मी छ लास्टै बाहिर। सो म चाहिँ चार्जरबाट ओर्लिसकेँ है। रेड लाइट बलेको छ, त्यही भएर उता जान सकिरहेको छैन है। अब अलिकति बाँकी छ, त्यही हो है त। अब चाहिँ म यहाँबाट जाँदैछु है। उता लाइट ग्रिन भइसकेको छ, त्यो पनि हेर्नुपर्छ नि। यता कहिले ट्राफिक भित्र आएर झ्याम्मा हानिदियो भने के हुन्छ होइन? तर त्यस्तो हुँदैन है, त्यस्तो हुँदैन। 12 बजिसक्यो है, लास्टै गर्मी छ, कति भनौँ। शीतल शीतल खोज्नलाई अर्को साइडबाट हिँडिरहेको छु है, घरको छेउछेउबाट है, नत्र म चाहिँ हिँड्नुपर्ने अर्को साइड अपोजिट साइडबाट हो। त्यही पनि यस्तै छ। छाता त छ है ब्यागमा, तर ओढ्ने झ्याउ लगाइरह। भेट भयो साँझमा तिमीलाई। गीत सित आउँदैन है अहिले, अब सकिसक्यो, भोक लागिरह, अहिले गीत गाएर गर्छु म। भोक नलागेको थियो भने त म त है यस्तो राम्रो गीत गाइदिन्छु नि फेरि होइन। सुनिराख्नु भएको छ होला मेरो गीतहरू पनि अगाडितिर। इच एन्ड एभ्री भ्लगमा छ त गीत अगाडि है, सुन्नु भएको छ कि छैन? नसुनेको भए सुन्नु होला गएर। त्यही हो है त, अरू कुरा यस्तै हो है। म चाहिँ अब कोठा नजिक आइपुगेँ है। सो आजलाई यति गर्नुपर्ने हुन्छ। Thank you for watching. Stay happy, stay safe. See you tomorrow. Bye.